घटेको घटना हो यो। हामीले चाहिँ अरूले उस्काएर यसरी मान्छेलाई चाहिँ बदनाम गराएको। हामीले चाहिँ अब त्यतिखेर बुझेनौँ, जानेनौँ, हामीले गल्ती गऱ्यौँ। हामीले ज्ञानबहादुर थापा दाइलाई, अङ्कललाई चाहिँ हामीले बेकारमा आरोप लायौँ। हाम्रो जग्गा चाहिँ यसरी 10 कट्ठा यति भनेर हामीले चाहिँ सोचेको थियौँ, तर 10 कट्ठा होइन रहेछ। उहाँले चाहिँ 6 कट्ठा 6 धुर लिएको रहेछ। मान्छे त्यो पनि उनीहरूले लिँदाखेरि 6-7 जनाको उसमा रहेछ। हामीले चाहिँ एकजना ज्ञानबहादुर थापालाई मात्रै, अङ्कललाई मात्रै मुस्यौँ। त्यसमा हामी क्षमाप्रति गल्ती माफी चाहन्छौँ। उहाँहरूलाई हामीले धेरै गऱ्यौँ, हामीलाई धेरै धेरै छ हामीलाई
अब हामीहरूले थाहा नभएर हामीहरू चाहिँ ज्ञानबहादुर थापाले चाहिँ थापा दाइले चाहिँ सबै 6 कट्ठा 10 धुर लिनुभएको छ भन्ने हामीले चाहिँ जानकारी पाएका थियौँ।
भएन।
पाउँदाखेरि भरे उहाँले होइन रहेछ, अरू अरू मिलेर पनि लिनुभएको रहेछ। अनि हामीहरूले चाहिँ अब नसोधी नबुझिकन हामीले गरिहाल्यौँ। अब त्यसमा हामीलाई अब ज्ञानबहादुर दाइले पनि माफ दिनु होला, जानिएन के गर्नु, यस्तै अब मान्छेमा भुल हुन्छ, भुल भइगयो, अब के गर्नु।
अब 1 गते हामीले त्यो गर्दाखेरि अब हामीले चाहिँ त्यतिखेर बुझेनौँ, नबुझिकन हामीले अचानक रूपमा हामी रिसको आवेगमा आएर चाहिँ उहाँहरूलाई नसोधिकन, पहिल्यै सोधेको भए त यो हङ्गामै नहुने रहेछ लगभग त, हो कि होइन? त्यसले गर्दाखेरि हामीले चाहिँ के सोच्यौँ भने एकैजनाले लिएको रहेछ 10 कट्ठा 6 धुर 10 धुर भन्ने भयो। त्यही भएर हामीले चाहिँ उहाँलाई धेरै फोकस गरेर उहाँको नाम लियौँ। यसो बुझ्दा त हामीले अब 6-7 जना मिलेर लिएको रहेछ सेयरमा, त्यो पनि उहाँहरूको त झन् अझ 1 कट्ठा 13 धुर त रहेछ। बिचरा हामीले चाहिँ ब्लेम लायौँ, आरोप लायौँ हामीले उहाँहरूलाई। हामीलाई त्यसमा चाहिँ गल्ती स्वीकार गल्ती गर्दा हामीले पनि धेरै महसुस गल्ती गऱ्यौँ। हामीलाई चाहिँ यसमा क्षमा प्रार्थी दिनुहोला भन्न चाहन्छु म। आगामी दिनमा यस्तो गल्ती हामी दोहोऱ्याउने छैनौँ। अरूले उचालेको भरमा यस्तो हामी काम पनि गर्दैनौँ।